चाणक्य नीति अध्याय 5। स्त्रीहरूका गुरु पति हुन्, अभ्यागत सबैका गुरु हुन्। ब्राह्मण, क्षत्रिय, वैश्य यिनीहरूका गुरु अग्नि हुन् र चारै वर्णका गुरु ब्राह्मण हुन्। घोट्नु, काट्नु, तताउनु, पिट्नु यी चार प्रकारले जस्तै सुवर्णको परीक्षा गरिन्छ, त्यस्तै नै दान, शील, गुण र आचार यी चार प्रकारले पुरुषको पनि परीक्षा गरिन्छ। भयदेखि तबसम्म डराउनुपर्छ जबसम्म भय आउँदैन र आएको भय देखिकन प्रहार गर्नु उचित छ। एउटै गर्भबाट उत्पन्न र एउटै नक्षत्रमा उत्पन्न भएकामा पनि शीलता समानता हुँदैन, जस्तै बयरका काँडा। जसलाई कुनै विषयमा रुचि छैन त्यो कुनै विषयको अधिकार लिँदैन। जो कामी छैन त्यो शरीरको शोभा गर्ने वस्तुहरूमा प्रीति राख्दैन र जो चतुरो छैन त्यो प्रीति बोल्न सक्दैन र जसले स्पष्ट बोल्दछ त्यो छली हुँदैन। मूर्ख विद्वानहरूदेखि, दरिद्र धनीहरूदेखि, वेश्या कुलकी स्त्रीहरूदेखि र विधवा सौभाग्यवतीदेखि द्वेष मान्दछन्। आलस्य गर्नाले विद्या, अर्काको हातमा जानाले धन, बीजको कमीले खेत, सेनापति बिनाका सेना नष्ट हुन्छन्। अभ्यास गरिरहनाले विद्या, सुशीलताले कुल, गुणले भलो र आँखाले कोपको ज्ञान हुन्छ। धनले धर्मको रक्षा गर्नु, यम नियम आदि योगले विद्याको रक्षा गर्नु, मृदुलताले राजा र सुशील स्त्रीले घरको रक्षा गर्नु। वेदका विद्वानलाई बेकार भन्नेवाला, शास्त्र र आचारका विषयलाई व्यर्थ मान्नेवाला, शान्त पुरुषलाई गुवासे भन्ने यी जन व्यर्थमा क्लेश मात्र उठाउँदछन्। दरिद्रय नाश गर्नको लागि दान, दुर्गति नाश गर्नका लागि शील, अज्ञानता नाश गर्नका लागि बुद्धि र भक्तिले भयको नाश गर्दछ। कामको समान अर्को व्याधि छैन, अज्ञानको समान अर्को बैरी छैन, क्रोधको समान अर्को अग्नि छैन र ज्ञानको समान अर्को सुख पनि छैन। यो निश्चय छ कि जन एक्लै जन्म र मरण पाउँछ र सुख दुःख एक्लै नै भोग्दछ, एक्लै नै नर्कमा पर्दछ र एक्लै नै मोक्ष प्राप्त गर्दछ। अर्थात् यस कार्यमा कसैले कसैको सहायता गर्दैन। ब्रह्मज्ञानीलाई स्वर्ग तृण समान छ, सुरोलाई जीवन तृण समान छ। जसले इन्द्रियहरूलाई वशमा गरेको छ त्यसलाई स्त्री तृण समान बुझिन्छ र जो निष्प्रिय छ त्यसलाई सारा जगत तृणतुल्य छ। विदेशमा विद्या मित्र हुन्छ, घरमा स्त्री मित्र हुन्छ, रोगीको मित्र औषधि हुन्छ र मरेपछि धर्म मित्र हुन्छ। समुद्रमा वर्षा हुनु व्यर्थ हो र जो तृप्त भएको छ त्यसलाई मिठा मिठा भोजन व्यर्थ छन्। धनीलाई दान दिनु व्यर्थ छ र दिनमा दियो बाल्नु व्यर्थ छ। मेघको जलको समान अर्को जल हुँदैन, आफ्नो आत्मबलको समान अर्को बल हुँदैन, आँखाको समान अर्को प्रकाश गर्ने वस्तु छैन र अन्नको समान अर्को प्रिय पदार्थ छैन। धनहीन मनुष्यहरू धनको इच्छा गर्दछन् र चारखुट्टे पशु बोली चाहन्छन्, मनुष्य स्वर्ग चाहन्छन् र देवता मुक्तिको इच्छा राख्दछन्। सत्यले नै पृथ्वी स्थिर छ र सत्यले नै सूर्य तपिरहेका छन्, सत्यले नै वायु बहन्छ र यो चराचर सारा जगत सत्यमा नै स्थिर छ। लक्ष्मी अनित्य छिन्, प्राण र घर यी सबै स्थिर छैनन्। यो निश्चय छ कि चराचर संसारमा धर्म मात्र निश्चल छ। पुरुषहरूमा हजाम र पक्षीहरूमा काग चतुर हुन्छन्, पशुहरूमा स्याल चतुर हुन्छ र स्त्रीहरूमा मालिनी धूर्त हुन्छ। जन्माउने, व्रतबन्ध गरिदिने, विद्या पढाउने, अन्न दिने र भयबाट जोगाउने यी पाँचलाई पिता भनिन्छ। राजाकी स्त्री, गुरुपत्नी, मित्रकी पत्नी, सासू र आफ्नो माता यी पाँचैलाई माता भनिन्छ। अध्याय 5 समाप्त।